Hot Seat brought to you by
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। पछिल्लो समयमा राजनीतिमा पुनः सक्रियताको घोषणा गरेसँगै नेकपा एमाले मात्रै होइन, मुलुकको राजनीति नै तरङ्गित बनाएको छ र केही महत्त्वपूर्ण प्रश्न र सवालहरू उठेका छन् कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः राजनीतिमा सक्रिय भएको घोषणा किन गर्नुभयो, किन राजनीतिमा आउनुभयो, अब राजनीतिमा आएपछि के गर्नुहुन्छ त उहाँले, के फरक प्रभाव छोड्नुहुन्छ त उहाँले, र जुन जनताको व्यवस्था परिवर्तन भएसँगै अवस्था परिवर्तन अझै पनि हुन सकेको छैन, कसरी यो अस्थिरताको भुँभरीबाट मुलुकले मुक्ति पाएर साँच्चीकै शान्ति, स्थिरता, विकास र समृद्धिको बाटोमा मुलुक अगाडि बढ्न सक्छ, उहाँ के सोचिराख्नु भएको छ, के गरिराख्नु भएको छ, उहाँका अनुभूतिहरू के छन् त, कसरी मडारिरहेका छन् त देश जनताको लागि र स्वयं उहाँको लागि, अलिकति अन्तरङ्ग कुराकानी गर्नेछु। सम्भवतः उहाँले राजनीतिमा सक्रिय आगमन गरेको घोषणापछिको यो पहिलो अन्तर्वार्ता हुन सक्छ। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
मैले ठिकै भने तपाईँले राजनीतिको पुनरागमनको घोषणा गरेपछिको यो पहिलो अन्तर्वार्ता होला औपचारिक रूपमा?
एकदमै।
पहिलो।
आम सञ्चार माध्यममा चाहिँ पहिलो हो। व्यक्तिगत भेटघाट त धेरै भयो, त्यसलाई अन्तर्वार्ता मान्नु भएन, तर यसरी आम सञ्चार माध्यममा जाने यो पहिलो हो। तपाईँलाई धेरै म पनि एकदम आभार व्यक्त गर्छु, तपाईँ कुरा गर्न आउनुभयो।
पूर्व राष्ट्रपतिको रूपमा तपाईँले सरकारी सेवा सुविधाहरू सबै फिर्ता गरिसक्नुभयो?
त्यसलाई फिर्ता भन्दा पनि नलिने जानकारी नेपाल सरकारलाई मैले लिखित रूपमा गराएको हो। र पहिला पनि पूर्व राष्ट्रपतिहरूले जे सुविधा पाउने हो नेपाल सरकारले तोकेको छ, त्यसमा मैले घर भाडा गाडी लिएको थिएन। केही अब स्टाफहरू र यही पानी बत्ती भने जस्तो थियो। अब त्यो पनि म सक्रिय राजनीतिमा आउने भनिसकेपछि मैले त्यो सबै कुरा नलिने भनेर मैले नेपाल सरकार गृह मन्त्रालयलाई पत्र पठाइदिएको छु, अब नलिने।
अब नलिने। अब तपाईँलाई हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भन्दा उपयुक्त हुन्छ कि अथवा कमरेड विद्या भण्डारी भन्दाखेरि आत्मीय महसुस गर्नुहुन्छ, के भनौँ सम्बोधन गर्दा?
नेपाल राष्ट्रको म राष्ट्रपति भएँ होइन, र देशको राष्ट्रपति हुन पाउनुमा म गौरवान्वित छु। त्यसो भएकोले म पूर्व हो, तर तपाईँहरूलाई सम्बोधन गर्न जे भन्न मन लाग्छ, कमरेड भन्न मन लाग्छ, श्रीमती विद्यादेवी भण्डारी मात्रै भन्न मन लाग्छ, दिदी भन्न मन लाग्छ, तपाईँहरूलाई त्यो स्वतन्त्रता छ।
नेकपा एमालेको नेता विद्यादेवी भण्डारी भन्न पाइयो,
मिटिङमा उहाँहरूले कमरेड भन्न सक्नुहुन्छ। नेकपा एमालेको
बाहिर के भनौँ, नेकपा एमालेको नेता विद्यादेवी भण्डारी भन्न मिल्छ?
एकदम मिल्छ, किन नमिल्नु। म नेकपा एमालेको पूर्व उपाध्यक्षसम्म काम गरेको हो। अहिले पनि मैले नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेको छु। र यो साइनो भनेको के भने एकचोटि भएपछि त्यो टुट्ने कुरा होइन।
साइनो पछिल्लो अब अद्यावधिक हुँदै जाने होला। तपाईँ नेकपा एमालेको नेता विद्या भण्डारी, यो ठिक छ।
एकदम ठिक छ।
किन राजनीतिमा फर्किनुभयो तपाईँ फेरि?
राजनीतिमा यसलाई फर्किनु भन्दा पनि अब पुनः जोडिएको भन्दा राम्रो हुन्छ होला। मलाई नेकपा एमाले नै प्रस्ताव गरेर नेपालको राष्ट्रपति निर्वाचनमा भाग लिन लगायो र म निर्वाचित भएँ र मैले दुई कार्यकाल नेपालको राष्ट्रपतिको भूमिका निर्वाह गरेँ र त्यो काम सकेर फर्किसकेपछि मैले 2 वर्ष विश्राम पनि गरेँ। त्यसपछि अब बाँकी जीवन कसरी अगाडि बढाउने, सक्रिय गर्ने भनेको हिजोको जे अनुभव छ, हिजोदेखि जे मैले गर्दै आएको थिएँ, म केटाकेटी 7-8 क्लास पढ्दादेखि नै पार्टीसँग करिब करिब आबद्ध, यो वैचारिक आस्थासँग आबद्ध भएर, पार्टीसँग आबद्ध भएर देशको राष्ट्रपतिसम्म भएँ। त्यसो हुँदाखेरि एउटा राम्रो संस्था चाहिँ कुनै पनि काम गर्नको लागि शक्ति चाहिन्छ। अब त्यो कुन शक्ति कुन संस्था उपयुक्त हुन्छ त भन्दा हिजोदेखि जुन काम गरिरहेको संस्था छ त्यसैमा नै पुनः जोडिनु चाहिँ उपयुक्त होला भन्ने लागेर मैले चाहिँ मेरो सदस्यतालाई रिन्यू भन्छ, नवीकरण गरेको हुँ।
तपाईँले राजनीतिमा आउने घोषणा गरिराख्दाखेरि तपाईँका अगाडि त तपाईँ राजनीतिमा प्रवेश गर्ने, नेकपा एमालेमा प्रवेश गर्ने धेरै ढोकाहरू त बन्द भएको देख्छु, अनि तपाईँको पाइला पाइलामा काँडा देख्छु, पाइला पाइलामा ठेस लाग्ने अवरोध ढुङ्गाहरू म देखिरहेको छु र कसरी एमाले भित्र अब फर्किनु होला तपाईँ?
होइन, नेकपा एमालेको त मैले सदस्यता नवीकरण गरिसकेँ, नेताहरूसँग पनि भेटघाट गरिसकेको छु। अब त्यस्तो तपाईँहरूले भने जस्तो मैले केही पनि अप्ठ्यारो देखेको छैन। तर कहिलेकाहीँ के हुन्छ भने कुनै गन्तव्यमा जाँदाखेरि बाटामा केही समस्याहरू हुन सक्छन्, काहीँ उकालो हुनसक्छ, ओह्रालो हुनसक्छ, होइन,
धेरै अवरोध छ, मैले त काँडै काँडा छ भने अनि तपाईँ एमाले भित्र छिर्ने ढोकाहरू धमाधम बन्द हुन लागेका हुन् कि भनेको जस्तो देखेँ।
काँडा पनि होइन। अब जस्तो मैले पशुपतिनाथको मन्दिर जाने योजना बनाएँ, दर्शन गर्न जाने भयो भने बाटामा काँडा छ भनेर अथवा केही फोहोर छ भनेर रोकिन्छ र काँडा पन्छाइन्छ, फोहोर सफा गरिन्छ, पशुपतिनाथको दर्शन गर्न पुगिन्छ। अब मेरो उद्देश्य भनेको देशको राष्ट्रको सर्वोपरि हित विकासको कुरा हो, होइन।
त्यसमा म आउँछु, तर तपाईँलाई निवेदन गरौँ, नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले नै तपाईँ राजनीतिमा आउने तपाईँको निजी घोषणा, निजी विचार, निजी चाहना हो, नेकपा एमालेको संस्थागत निर्णय, चाहना, आवश्यकता होइन भनेर हिजो मात्रै शेर बहादुर देउवासँग उहाँले भेटघाटमा त्यो कुरा भन्नुभयो र शेर बहादुर देउवाले पनि तपाईँ राजनीतिमा आउने कुरालाई प्रणालीमाथिकै अवरोध हुन्छ, सिस्टममाथिको अवरोध हुन्छ, उहाँ आउनु हुँदैन भन्ने खालको कुराहरू रह्यो र स्वयं प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले नै तपाईँको निजी विचार, संस्थागत एमालेको निर्णय, चाहना होइन, आवश्यकता होइन भन्ने लाइनबाट भन्नुभयो, कुरा गर्नुभयो, अनि ढोका बन्द भएन त?
नेकपा एमालेको अध्यक्षज्यूले के भन्नुभयो, अब त्यो अपुष्ट समाचार सुनेर मैले त्यसमा धारणा व्यक्त गर्नु उपयुक्त होला जस्तो मलाई लाग्दैन, किनभने म उहाँसँग पनि नियमित संवादमा छु। र अर्को कुरा, अब
के भन्नुभएको छ त संवादमा? उहाँले आउनुस् भन्नुभयो, तपाईँलाई राजनीतिमा आउनुस् भन्नुभयो त?
उहाँले त्यस्तो नकारात्मक केही पनि मसँग कुरा गर्नुभएको छैन।
त सिधा मैले सोधेको नि, तपाईँले राजनीतिमा आउने घोषणा गर्नुभयो, उहाँ त्यो घोषणा कार्यक्रममा तपाईँभन्दा अगाडि बोलेर जानुभयो भनेको सहभागी पनि भएँ, सहभागी पनि छैन, सहमत पनि छु, सहमत पनि छैन भनेको जस्तो उहाँको चालचलन देखियो। तपाईँ आज भनिदिनुहोस् न त, प्रधानमन्त्री केपी ओलीसँग, पार्टी अध्यक्ष केपी ओलीसँग तपाईँको भेटघाट हुँदा राजनीतिमा आउनुहोस् फर्किनुहोस् भन्नुभयो या भन्नु भएन?
मैले उहाँलाई आफ्नो कुरा राखेँ, होइन, उहाँले त्यसलाई सकारात्मक रूपमा हार्दिक रूपमा नै लिएको भन्ने मैले बुझेको छु। तर अब जिम्मेवारी, पदीय जिम्मेवारीहरू के कसो भन्ने कुरा चाहिँ त्यसरी विस्तृत रूपमा कुराकानी भएको छैन। र उहाँसँग अहिले तत्काल मात्रै मैले चिनेको होइन, उहाँसँगको लामो मेरो सहकार्य पनि छ। त्यसैले उहाँले बाहिर कोसँग के भन्नुभयो भन्ने आधारमा मैले धारणा बनाउने अथवा व्यक्त गर्न मिल्दैन भनेको मैले
तपाईँसँग चाहिँ के भन्नुभयो त भनेर सोधेको मैले।
भने त उहाँले त्यसलाई सकारात्मक रूपमा लिनुभयो, स्वागत गर्नुभयो, ठिक छ भन्नुभयो।
राजनीतिमा आउने कुरालाई स्वागत गर्नुभएको छ।
मैले पार्टी सदस्यता नवीकरण गरेको छु, गर्दैछु भनेर जुन हुँदा उहाँले ठिक छ भनेर भन्नुभएको थियो।
अहिले फेरि व्यक्तिगत चाहना हो, विमति त राख्नु भएन, तर एमाले संस्थागत निर्णय गरेको छैन, उहाँलाई कुनै पदीय जिम्मेवारी, विभाग अथवा कुनै पार्टीगत जिम्मेवारी एमाले दिने निर्णय पनि गरेको छैन, यो विषयमा पार्टीभित्र कुरा पनि भएको छैन भन्नुभयो।
अब त्यो त उहाँहरू, त्यो त समय पर्खिनुपर्छ हामीले होइन। भर्खर मेरो सदस्यता नवीकरण गरेको छु र मैले त्यो सार्वजनिक जानकारी गराएको छु। अब र पार्टी परिवारमा म सामेल भएँ भनेर मैले भनेको छु। अब के जिम्मेवारी दिनुहुन्छ दिनुहुन्न, त्यो संस्थागत हिसाबले कसरी उहाँहरूले त्यसलाई लिनुहुन्छ त्यो त हेर्न नै बाँकी छ। तर मैले अध्यक्षज्यूसँग कुराकानी गर्दा उहाँले त्यस्तो नकारात्मक टिप्पणी पनि गर्नु भएन। मैले भने नि उहाँले त्यसलाई सकारात्मक रूपमा र हार्दिक रूपमा लिनुभयो।
तर सार्वजनिक रूपमा उहाँले स्वागत गरेको चाहिँ देखिएन।
अब त्यो त मैले अब हेर्नुपर्छ समाचारहरू,
होइन, सार्वजनिक रूपमा देखिएन।
खै मलाई थाहा भएन छ कि छैन थाहा।
उहाँ तपाईँसँग सशङ्कित हुनुभयो, डराउनु भयो, रिसाउनु भयो, के भयो?
अब त्यो मसँग डराउनु रिसाउनु के पर्छ र? एकजना व्यक्तिले सधैँ पदीय जिम्मेवारी धानिरहन सकिने कुरा आउँदैन होइन। हामीले आफ्नो टिमभित्र कसै न कसैलाई जिम्मेवारी दिनै पर्छ। त्यसमा पनि हाम्रो पार्टीमा त अलिकति लोकतान्त्रिक अभ्यासहरू चलेको छ।
जसरी प्रचण्डले नन्दबहादुर पुन पासाङलाई पार्टीमा सुरुबाटै ल्याउनु भयो, होइन ल्याउनु भयो, जिम्मेवारी दिनुभयो, होइन पार्टी हामीले त पाइयो नि तुलना गर्न।
यो त्यसलाई किन जगदीशजी, यसलाई किन तुलना गर्ने हामीले? तपाईँहरूले तुलना गर्न पाउनुभयो, म चाहिँ यसमा के पनि,
त्यो हार्दिकताका साथ पासाङलाई जसरी अध्यक्ष प्रचण्डले स्वागत गर्नुभयो, त्यो हार्दिकता चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली अथवा पार्टी एमाले पार्टी अध्यक्ष केपी ओलीले तपाईँ आउने कुराहरूमा स्वागत गरेको देखिएन कि?
तर मलाई पुरा आशा र विश्वास के छ जगदीश खरेलजी भने पासाङको कुरा आफ्नो ठाउँमा छ होइन। अब उहाँले पनि त्योभन्दा कम होइन बढी नै मलाई हार्दिक र स्वागत गर्नुहुन्छ होला भन्ने म त्यो विश्वास आशामा छु।
यो कूटनीतिक जवाफ हो तपाईँको भनेर मैले बुझेँ भने
यही हो मेरो सफा जवाफ।
पार्टीभित्र पनि खास गरेर शङ्कर पोखरेलले अध्यक्षको बहस, को हुने, नेतृत्वमा को आउने, के आउने, यो बहस अहिले खासै जरुरी छैन भन्नुभयो। पार्टीभित्रका अब मैले नै केही हप्ता अगाडि विष्णु पौडेलसँग अन्तर्वार्ता गर्दा अब फेरि पनि अध्यक्ष चाहिँ केपी ओली नै हो भन्नुभयो, विष्णु पौडेलले मैसँग भन्नुभयो।
तपाईँलाई एउटा कुरा
अरू कतिपय नेताहरू पनि त्यो बहस चलाइराख्दाखेरि कतै न कतै एमाले भित्रै तपाईँ आइरहेको कुरा मन नपरिरहेको हो कि पार्टीभित्र त हलचलै मचिएको छ?
यसलाई म के भन्न चाहन्छु, अहिले पदीय हिसाबले यो त्यो मैले केही भनेको छैन। नेकपा एमालेमा रहेर राष्ट्रिय एजेन्डाहरूमा काम गर्ने भन्ने मेरो कुरा भयो
तपाईँको विरुद्धमा शेर बहादुर देउवा र केपी ओली तपाईँ राजनीतिमा नआउनुहोस् भन्नका लागि एकै ठाउँ आए जस्तो देखियो।
होइन।
उहाँहरू तपाईँबाट सशङ्कित त्रसित भएको हो?
यदि यो सत्य हो भने होइन, मलाई यो कुरा थाहा छैन होइन, तपाईँबाटै म सुन्दैछु होइन।
म आधिकारिक रूपमा स्रोतलाई हवाला दिँदै तपाईँसँग उहाँहरूको तपाईँ राजनीतिमा आउनु हुँदैन, देउबाले भन्नुभयो प्रणालीमै समस्या आउँछ, यो चाहिँ नि राजनीतिक प्रणाली जुन हामीले स्थापित गरेका छौँ यसमै समस्या आउँछ, त्यसकारण आउनु हुँदैन भन्ने कुरा रह्यो। र प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीले के भन्नुभयो भनेदेखि उहाँको निजी विचार हो, हामीले एमाले संस्थागत निर्णय गरेका छैनौँ भन्नुभयो। भनेपछि दुवैजना तपाईँ राजनीतिमा आउनु हुँदैन भन्ने कुराहरूमा उहाँहरू एक ठाउँमा आएको देखियो, के भन्नुहुन्छ?
यसमा म के भन्छु भने म दुईटा कुरा, दुईटा सन्दर्भमा दुईटा नै म यहाँहरूलाई आफ्नो विचार राख्न चाहन्छु। पहिलो कुरा त म एकजना, मैले पार्टी नवीकरण गरेँ होइन, म एकजना छोरी हो, नेपालको छोरी हो। ठुला नेताहरू, शक्ति केन्द्रहरू त्यसरी मेरो विषयमा किन छलफल गर्छन् मलाई जिज्ञासा भएको छ होइन। अब म सक्रिय हुन चाहेँ भने सबैले मलाई सहयोग गर्नुपर्ने हो राम्रो एजेन्डामा होइन, ठिक एजेन्डा मैले उठाइरहेको छु भने। अर्को प्रसङ्गमा म के भन्छु भने गणतन्त्रात्मक पद्धति र राजतन्त्रात्मक पद्धति फरक हो। यो गणतन्त्रात्मक पद्धति भनेको चाहिँ लोकतान्त्रिक हिसाबले नै नेतृत्वहरूको छनौट हुन्छ होइन, यो राजनीतिक प्रणाली हो। राज संस्था र राजतन्त्र फरक कुरा हो, यो चाहिँ वंशानुगत जाने विषय हो। त्यसैले नेताहरूले त्यसरी चाहिँ गणतन्त्रलाई राजतन्त्रसँग तुलना गर्नुभयो भने चाहिँ यो उहाँहरूको बुझाइको चाहिँ यसलाई अब कमजोरी त म के भनौँ, उहाँहरूको बुझाइमा चाहिँ केही दूरी छ। उहाँहरूले गणतन्त्र र राजतन्त्र बुझ्न सक्नु भएन।
उहाँहरूको बुझाइ मात्र होइन, एक हिसाबले टिप्पणी के पनि भइरहेको छ भने यत्रो राष्ट्रपति भइसकेको मान्छे, दुई दुई पटक राष्ट्रपति भएको मान्छे फेरि राजनीतिमा किन आएको होला? त्यसले राष्ट्रपति पदको गरिमा र कदै घटाउँछ, विद्यादेवी भण्डारीको गरिमा र कद नै घटाउँछ र खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको कद नै घटाउँछ। यसरी राष्ट्रपति पद नै को गरिमा घटाउने गरेर, गणतन्त्रको गरिमा नै घटाउने गरेर विद्यादेवी भण्डारीलाई किन आउनु परेको भन्ने प्रश्न छ कि।
यो चाहिँ मानिसहरूको फुर्सदका बेलाका कुराकानीहरू हुन्। नेपालमा गणतन्त्र स्थापना भएको 2 दशक मात्रै भएको छ र गणतन्त्रका पनि आफ्ना आफ्नै चाहिँ परिभाषाहरू छन्, स्वरूप छन् होइन। विकसित एउटा रूप हुन्छ, अर्को एउटा सामान्य एउटा संवैधानिक आलङ्कारिक हुन्छ होइन, त्यो त समयक्रममा फेरिन सक्छ। त तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि गलत गर्नु हुँदैन। गलत काम गर्यो भने त्यो पदको गरिमा घट्छ जुनसुकै पदको पनि। तर राम्रो काम गर्यो भने राष्ट्रपति पद र प्रधानमन्त्री पद सबैको गरिमा बढ्छ। र मेरो काम चाहिँ राष्ट्रपति पदको गरिमा बढाउने, गणतन्त्रलाई सुदृढ गर्ने, लोकप्रिय बनाउने हो।
म एउटा नम्र आरोप यहाँलाई लगाउँ कि तपाईँ पटक पटक सांसद बन्नुभयो, दुई तीन पटक त मन्त्री नै बन्नुभयो, तपाईँ दुई पटक मन्त्री बन्नुभयो, दुई पटक राष्ट्रपति बन्नुभयो, यी सबै कुरा पाइराख्नु भएको छ, सरकारमा जानुभयो, सबभन्दा उच्च पदमा जानुभयो, अब के को लागि राजनीतिमा के?
3 पटक होइन, 2 पटक भने छोटो छोटो समय भए होइन। मैले यहाँलाई सार्वजनिक रूपमा नि भनिसकेको छु, तपाईँले नि जानकारी यसको लिनै सक्नु भएको छ। म कुनै पनि व्यक्तिगत आकाङ्क्षा अथवा महत्त्वाकाङ्क्षा व्यक्तिगत पुरा गर्न पदीय आकाङ्क्षाको लागि म यो सक्रियतामा मैले के भने सक्रिय हुन खोजिराखेको होइन। केही हाम्रो यस्तो खालको कामहरू छ जो अहिले हामीले सक्रिय भएर काम गर्नुपर्छ। सबै नेपाली नागरिकहरूले, सचेत नागरिकहरूले गर्नुपर्ने केही कुरा छन्। जस्तो त्यसमा म केही राखौँ भन्दाखेरि जस्तो नेपालको अब अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा पनि अलि हामीले राम्रैसँग चाहिँ सम्बन्धहरूलाई विकास गर्नुपर्ने अवस्था मैले देख्छु।
प्लिज।
र अहिले धेरै नेपालीहरू विदेशमा छन् र ती नेपालीहरूसँग पनि हामीले राम्रो सुमधुर सम्बन्ध कायम राख्दै नेपालको राजनीतिक स्थिरताको लागि उनीहरूसँग पनि हामीले सहकार्य गर्नुपर्ने अवस्था छ। प्रवासी नेपालीहरू दुई खाले कुरा, एउटा प्रवासी नेपालीहरूको बिचमा, अर्को भनेको चाहिँ हाम्रो मित्र राष्ट्रहरूसँग पनि हामीले हाम्रो सम्बन्धलाई चाहिँ अझ सुमधुर बनाउँदै, सुधार गर्दै, विस्तार गर्दै लैजानुपर्ने आवश्यकता छ मैले देखेको एउटा। अर्को भन्यो भने नेपालको राष्ट्रिय अर्थतन्त्रको बारेमा पनि जसरी हामीले अपेक्षा गरेका छौँ र हाम्रो जुन नीति छ त्यो अनुसार राष्ट्रिय अर्थतन्त्रलाई हामीले विकासै भएन भन्ने त मेरो कुरा होइन, हामीले कोसिस गरेको छ। तर जुन हिसाबले हामीले विकास गर्ने र एउटा चाहिँ नि राष्ट्रिय उद्योग धन्दाहरू, राष्ट्रिय उत्पादन, उत्पादकत्व वृद्धि गरेर स्वरोजगार बनाउने नेपालीलाई मात्रै होइन कि हाम्रा नेपालीहरू विदेशमा रोजगारीको लागि जान्छन् भने हाम्रो उत्पादन ज्यादा बढाएर हाम्रो देशको जनशक्तिले नपुगेर विदेशीलाई सम्म पनि हामीले रोजगारी दिन सक्ने त्यो हैसियत हामीले विकास गर्नुपर्ने अवस्था छ। शिक्षाको कुरा गर्नुहुन्छ भने शिक्षामा पनि त्यस्तै छ। नेपालीहरू बाहिर गएर पढिरहेछन्, बाहिर गएर उपचार गरिरहेछन् शिक्षामा, स्वास्थ्यमा। विदेशीहरू नेपालमा आएर किन नपढ्ने, नेपालमा आएर किन उपचार नगर्ने, होइन? यो हाम्रो राष्ट्रिय अर्थतन्त्र हाम्रो राष्ट्रियताको एउटा प्रमुख आधार भनेको राष्ट्रिय अर्थतन्त्र पनि हो, शिक्षा पनि हो, त्यही गरेर स्वास्थ्य पनि हो। यस्ता कुराहरूमा अझै हामीले चाहिँ अनुभवी मान्छेहरूले अझ यसमा चाहिँ अग्रसर भएर काम गर्नुपर्छ भन्ने मलाई लागेछ। र यस अर्को पनि म ठिकै छ, सबै कुरा त अहिले तपाईँसँग भन्न हामी कुरा गर्न भ्याइँदैन।
अब त हजुर प्लिज बुँदामा भनौँ न,
त बुँदामा भन्दाखेरि अहिले के छ भने हामीलाई केही विश्वव्यापी रूपमा हामीलाई केही चुनौतीहरू पनि छ। विश्व तापक्रम बढेको कारणले गर्दा जलवायु परिवर्तन चाहिँ अलि चुनौतीपूर्ण ढङ्गले गइरहेको छ र हाम्रा स्रोत सम्पदाहरूमाथि पनि थ्रेट भइरहेछ, जो अहिले समाचारहरूमा आइरहेछ, तपाईँहरूले पनि देख्नु भएको छ। र नेपालमा मात्रै होइन, विश्वलाई नै यसले चाहिँ नि चुनौती दिइरहेको छ। मैले अहिलेसम्म जे अनुभव गरेँ यी मेरा एजेन्डाहरू हुन् होइन।
मैले बुझेँ। त्यही त मेरो एउटा प्रश्न
हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि राम्रो गर्ने
तपाईँलाई म नम्र निवेदन के गरौँ भने 2051 साल पछाडि, अझ 50 साल पछाडि नै तपाईँ जब चुनावमा फेरि होमिएर सांसद बनेर आउनुभयो, त्यहाँदेखि यता करिब करिब 30-32 वर्षको समय तपाईँ नेपाली राजनीतिमा सक्रिय हुनुहुन्छ। पार्टीको उपाध्यक्ष हुनुभयो, पटक पटक सांसद बन्नुभयो, दुई पटक मन्त्री बन्नुभयो, दुई पटक राष्ट्रपति बन्नुभयो, राज्यका महत्त्वपूर्ण अहोदामा सार्वजनिक जीवनमा रहेर राजनीतिक रूपले किन काम गर्न नसकेको त तपाईँले?
मैले कोसिस गरेको हो।
किन नसकेको त?
हामी सङ्क्रमणकालीन म पञ्चायती व्यवस्थामा सुन्नुहोस् न, तपाईँ प्रश्नै मात्रै गर्नुहुन्छ भने त म के सुनिरहनु?
30 वर्षसम्म किन काम गर्न नसकेको? जवाब दिनुहोस्, म सुन्छु।
मैले व्यक्तिगत रूपमा तपाईँलाई भन्नुपर्दा अब तपाईँ अलि हतारै गर्नुभयो होइन सुन्नमा, त्यही भएर म तपाईँलाई के भन्छु भने मेरो कार्यकाल मैले के के जिम्मेवारी पाएँ तपाईँहरूलाई थाहा छ होइन।
हो,
एउटा सांसदको हिसाबले, एकचोटि जनसङ्ख्या वातावरण मन्त्रीको हिसाबले होइन, र एउटा चाहिँ रक्षा मन्त्रीको हिसाबले र राष्ट्रपतिको हिसाबले मैले कति महिना कति दिन होइन अथवा कति वर्ष जिम्मेवारी पाएँ, मैले के के गरेँ, यो खुला किताब जस्तै हो, मूल्याङ्कन गर्नुहोस्।
त्यो अघि व्याख्या गरिसक्यौँ हामीले।
म आलोचनाको घेराभन्दा माथि छैन, मलाई आलोचना हुनसक्छ, तर म तपाईँलाई एकदमै सगौरव के भन्छु भने मैले पाएको जिम्मेवारी राष्ट्रिय हितको निमित्त मैले एकदमै राम्ररी पुरा गरेको छु।
मैले लगाउन खोजेको तपाईँलाई नम्र आरोप चाहिँ तपाईँले यत्रो 30 वर्षसम्म त केही गर्न सक्नु भएन भने अब राजनीतिमा आएर चाहिँ तपाईँले के गर्नु होला र के रूपमा भरोसा गरौँ, तपाईँले कसरी गर्नु होला भनेर तपाईँलाई विश्वास गरौँ कि म?
तर पार्टी म त्यतिखेर समय परिवर्तनशील छ, परिवर्तन भइरहेछ। मैले भने नि त, पञ्चायती शासन प्रणालीलाई हामीले सक्यौँ, हुँदै हामीहरू चाहिँ लोकतान्त्रिक बहुदलीय व्यवस्थामा थियौँ। देशमा चाहिँ द्वन्द्व भयो, हत्या हिंसा पनि देशमा फस्टायो। अब त्यसलाई समाधान गर्नपट्टि लाग्यो। त्यस सँगसँगै आन्दोलन अगाडि विकसित भएर फेरि दरबारले चाहिँ जनताको अधिकार खोज्न खोजेको हुनाले गणतन्त्रात्मक व्यवस्थातिर जानु पर्यो। यसरी चाहिँ अलिकति राजनीतिक अस्थिरता र सङ्क्रमणकालीन अवधिहरू पार गरेर हामी यहाँ छौँ। अब मलाई चाहिँ के लाग्छ भने हामीले त्यो पार गऱ्यौँ, हामीले लोकतान्त्रिक गणतन्त्र
तपाईँ पार गऱ्यौँ भन्नुहुन्छ, त्यो अवस्थामै राजनीतिक अस्थिरताको अहिले पनि अवस्था विद्यमानै छ। गणतन्त्र आएको 18 वर्षसम्म पनि कतिवटा सरकार चेन्ज भयो हेर्नुहोस् त, कतिवटा सरकार चेन्ज भए, कतिवटा मन्त्री चेन्ज भए, कतिवटा सचिव चेन्ज भए, कतिवटा प्रदेशका संरचनामा चाहिँ सरकारहरू परिवर्तन भयो भने चाहिँ तात्विक फरक के छ र?
हो, यही भएर यही सङ्क्रमणकालीन एकदम छिटो छिटो व्यवस्थाहरू परिवर्तन भइरहने, सङ्क्रमणकालीन अवस्था पनि चाहिँ दोहोरिने तेरिने भएको हुनाले अब राजनीतिक स्थिरताको लागि र देशको विकासको लागि कुनै अब अहिले त दलीय व्यवस्थामा छौँ हामी, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ।
अस्थिरता नै छ।
एउटा पार्टीलाई बलियो बनाउने, 5 वर्ष एउटा सरकारले राम्रो काम गरेर देश बनाउने, मेरो त्यही हो मेरो उद्देश्य
लक्ष्य होइन त?
हो।
अब तपाईँ राजनीतिमा आएसँग यो कसरी सम्भव हुन्छ त?
मेरो कोसिस त्यो हुन्छ, मेरो सङ्कल्प त्यही छ कि देशलाई यो जुन विगत हामीले भोग्यौँ त्यसबाट हामी मुक्त हुने।
यहाँ पर्खिनुहोस् न, शेरबहादुर देउवाले नि त्यही कोसिस भन्नुभयो, प्रचण्डले पनि त्यही कोसिस भन्नुभयो, केपी ओलीले, झलनाथ खनालले, माधव नेपालले, बाबुराम भट्टराईले, हरेकले हुँदा हुँदा राजा पहिला आउँदाखेरि पनि कोसिस त्यही थियो, राजनीतिक स्थिरता, विकास, समृद्धि, नेपाललाई माथि ल्याउने।
तर कोसिसमा हामी हरेस खानु त भएन नि।
खासै केही भएन।
हामी त नथाकिकन हामी देश बनाउन लागिरहनुपर्छ। देशलाई बलियो बनाउन, हाम्रो देशको स्वाभिमान, स्वाधीनता, सार्वभौमिकता र एउटा चाहिँ जनताको जीवन, राष्ट्रिय जीवन चाहिँ गरिमामय होस् भन्ने कुरामा हामी लाग्नुपर्छ।
तपाईँ राजनीतिमा आएपछि कसरी हुन्छ त? अलि सजिलोसँग नेपाली जनतालाई बुझाइदिनुहोस् है त। ल मानौँ हामीले हाम्रो नेपालकी छोरी, पूर्व राष्ट्रपति, नेकपा एमालेको पूर्व उपाध्यक्ष, पटक पटक सरकारमा एक दुईचोटि, पटक पटक त नभनौँ, एक दुईचोटि सरकारमा गइसकेको विद्यादेवी भण्डारीलाई राजनीतिमा पायौँ हामीले। अब राजनीतिक स्थिरता, विकास, समृद्धि, सुशासन तपाईँ आएपछि कसरी हुन्छ त? तपाईँ कसरी आउँदै हुनुहुन्छ र त्यसमा हामी आशावादी अब हुन चाहन्छौँ, कसरी हुने?
अहिले भएका अब हामी त पार्टी सिस्टमबाट जानुपर्छ। पार्टी सिस्टमबाट जाने हुँदाखेरि मैले त नेकपा एमालेकै स्कुलिङबाट आएको हो र नेकपा एमाले जे विषयहरू अगाडि सारेको छ त्यो विषयमा आधारित भएर हामीले काम गर्ने हो। त्यसो हुँदाखेरि चाहिँ मान्छेहरू पनि धेरै अनुभवी भइसके, धेरै दुःख पाउनुपर्ने पनि दुःख पनि पाइसकेको अवस्था छ। त्यसैले यो सारा कुरालाई लिएर चाहिँ आउने दिन, ती दुःखका दिनहरू चाहिँ नदोहोरिउन् भन्ने ढङ्गले नै हामीले काम गर्ने हो।
पर्खिनुहोस् है, अब सजिलोसँग बुझौँ है, मलाई सजिलोसँग बुझाइदिनुहोस् हामी जस्ता सामान्य जनतालाई। तपाईँले पार्टीको सदस्यता नवीकरण गर्नुभयो, अब नेकपा एमाले भित्र आउनुभयो, अब एमाले भित्र के गर्नुहुन्छ तपाईँ?
अब त्यो त अहिले मैले भन्न मिलेन। पार्टीले के जिम्मेवारी दिन्छ अथवा त्यो दिएको जिम्मेवारी मेरो अनुकूल हुन्छ हुँदैन त्यसको आधारमा हुन्छ। र मैले समग्रतामा हाम्रो दर्शन होइन, नेकपा एमालेको जे सिद्धान्त छ, जे विचार छ, जे नीति कार्यक्रम छ, त्यसको आधारमा पार्टीलाई अगाडि बढाउने एउटा सत्यनिष्ठाको राजनीति गर्ने वातावरण बनाउने हो।
अहिलेको सङ्केतले पार्टीले
अघि तपाईँले भने कतिपय विकृति विसङ्गतिको चाहिँ विरुद्धमा चाहिँ पार्टीलाई बलियो बनाएर लाने हो।
यो सबै गर्नको लागि त तपाईँ नेकपा एमालेको अध्यक्ष बन्नुपर्ने हुन्छ। लक्ष्य नेकपा एमालेको अध्यक्ष बन्ने हो।
अब त्यो अहिले
नबनिकन कार्यकर्ता भएर तपाईँले परिवर्तन ल्याउने भए त उपाध्यक्ष भइसक्नु भएको थियो, पार्टीको सदस्यता लिएको यत्रो भइसकेको थियो। तपाईँ फेरि राजनीतिमा आउने भनेको मतलब अब नेकपा एमालेको नेतृत्वमा म आउनुपर्ने हुन्छ भन्ने बुझाइ नै त होला। भनेपछि तपाईँको लक्ष्य अब पार्टी अध्यक्षको रूपमा पार्टीलाई हाँक्ने हो,
अब तपाईँले भनेको कुरामा सत्यता छ, तर पार्टीको 11औं महाधिवेशन तोकिएको छैन। त्यसैले मैले अहिले नै म कुन पदमा के भनेर नभनौँ।
तर तपाईँको लक्ष्य पार्टी अध्यक्ष हो, लक्ष्य हो
अब यो कुरा त अब यो त सार्वजनिक बहसकै एजेन्डा भइसक्यो नि
होइन? तपाईँको चाहना र लक्ष्य पार्टी अध्यक्ष हो,
होइन। अब पार्टीमा यो अनुभव यति सबै समय लिएर आइसकेपछि मैले जिम्मेवारी लिने भनेको त त्यही लाइन, तपाईँहरूले सोचेकै लाइनतिरै जान्छ।
पार्टी अध्यक्ष नै। किन हिचकिचाउनु भयो नि? हो भनेर दृढताका साथ किन नभनेको भनेको?
हिचकिचाएको हँसाउनु भयो त मलाई हिचकिच भन्ने त्यस्तो केही होइन, तर समय आउनु पर्यो नि, प्रतीक्षा गर्नुहोस् न।
मैले के बुझेँ भने विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा पुनः फर्किने भनेको अब पार्टीलाई नेतृत्व दिनका लागि हो, अध्यक्षको रूपमा।
एकदम त्यसमा त कुनै सन्देह छ र?
ठिकै बुझेछु मैले। तर देश बनाउन पार्टी अध्यक्षले बनाउन त सक्दैन, देश बनाउने त सरकार प्रमुखले हो, प्रधानमन्त्रीकै नेतृत्वमा सरकारले हो, यो त हो नि। राष्ट्रपति भएरै अनुभव गर्नुभयो होला नि यो त, होइन?
अवश्य।
भनेपछि मैले सोध्न चाहेको, यदि देशले, जनताले, पार्टीले भोलिको दिनमा आवश्यकता महसुस गरेको अवस्थामा पार्टी अध्यक्ष हुँदै म सरकार प्रमुख, इतिहासकै पहिलो महिला प्रधानमन्त्री हुने त्यो एउटा संयोग, अवसर र पार्टी जनताले चाह्यो भने त्यसको लागि पनि म ओपन छु भन्ने हो भनेर सोधेको मैले, खुल्ला छु भनेर।
अहिले होइन, म त सबै खुल्ला छु। मैले चाहिँ नि राष्ट्रपतिको जुन पदमा रहँदा पूर्व राष्ट्रपतिलाई दिने जुन सेवा सुविधाहरू थिए त्यसलाई परित्याग गरेर पार्टीको एउटा सक्रिय सदस्य भएर फेरि मैले जनताको सेवा गर्ने भनेको, त्यसमा पदीय कुरा मेरो कुनै पनि छैन भन्ने, राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्ने हो। त्यसमा त समय अनुकूल कुन बेलामा कसरी के जिम्मेवारी लिँदाखेरि अब देशलाई राम्रो हुन्छ त्यो कुरा गर्ने हो। तर अहिले मैले यो वा त्यो भन्ने बेला भएको छैन भनेको तपाईँलाई
मात्र तपाईँ अहिले मतलब साँगुरो घेरा लिएर आउनु भएको छ कि फराकिलो घेरा, होराइजन तपाईँको फराकिलो छ कि कम्तीमा पुग्ने कहाँ हो गन्तव्य भन्ने त एउटा डिटरमाइन गर्नुभएको होला नि त तपाईँले भनेर मात्रै सोधेको कि प्रधानमन्त्रीको लागि पनि जान्छु नै भन्ने त होइन, मागेर प्रधानमन्त्री पाउने चाहियो भनेर पाउने होइन, मात्र यति सोधेको कि तपाईँलाई समयले, पार्टीले, भोलि आफ्नो राजनीतिक सफलताले, आवश्यकताले सबै कुरा मिल्यो भने म प्रधानमन्त्री पनि लक्ष्य हो,
मैले जे गर्दाखेरि देशको लागि राम्रो हुन्छ मैले त्यो काम गर्ने हो
त्यसमा स्पष्ट हुनुहुन्छ।
एकदम।
अब दुईटा कुरा बुझ्नुपर्ने भयो। अघि तपाईँले जोड गरिरहेको कुरा, पहिला त नेकपा एमालेमै जोड दिनुभयो तपाईँले। एमाले भित्र साँच्चीकै अहिले धेरै व्यथिति, धेरै गुट, धेरै समस्या, पार्टीको सङ्गठन संरचना जसरी चल्नु पर्थ्यो त्यो चल्न नसकेको हो, जसको कारणले तपाईँ राजनीतिमा आएर अब म पार्टीलाई नयाँ रूपमा अगाडि बढाउँछु, नेतृत्व गर्छु भन्नु परेको हो।
अब पार्टीमा, अब ठुलो पार्टीमा सबै राम्रो हुन्छ पनि भन्न त सकिँदैन होइन।
नघुमाई कुरा गर्नुहोस् ल यो चाहिँ, किनभने तपाईँ नेकपा एमालेको नेता कार्यकर्ताले अहिले हेर्दै हुनुहुन्छ तपाईँलाई।
पटक पटक पार्टी विभाजन पनि भयो होइन, पार्टीभित्र केही त्यस्ता खालका चाहिँ अब ग्रुपिजम पनि भयो, ती सबै कुरालाई समाधान गरौँ भन्ने नै मेरो मनसाय हो।
अहिलेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी ओली पनि अध्यक्षको उम्मेद्वार बन्ने र तपाईँ पनि अध्यक्षको उम्मेद्वार बन्ने, कुनै समयका हितैषी, नजिकका, राजनीतिक रूपले एउटै लाइन भएको, एकले अर्कालाई सहयोग गरिरहेको केपी शर्मा ओली र तपाईँको त प्रतिस्पर्धा हुने जस्तो पो देखियो त।
होइन, प्रतिस्पर्धा त मिल्ने सबै साथीहरूको भइहाल्छ नि। पहिले पनि झलनाथ खनाल केपी ओलीको प्रतिस्पर्धा भएकै हो, माधव नेपाल र केपी ओलीको नि प्रतिस्पर्धा भएकै हो। अब त्यो महाधिवेशन आएर त्यस्तो भएछ भने म भनौँला, तर अहिले महाधिवेशनै घोषणा नभइसकेको अवस्था हुन्छ, अवश्य हुन्छ।
होइन, महाधिवेशन त हुन्छ नि एमालेको, तर महाधिवेशनमा तपाईँ अध्यक्ष त उठ्ने हो, मैले यसरी बुझेँ कि ठिकै बुझिस् भन्नुभयो अघि तपाईँले। अब मैले के पनि बुझेँ भने विष्णु पौडेल मार्फत बुझेको है, सम्माननीय प्रधानमन्त्रीलाई त सोधे छैन, अबको महाधिवेशनपछि नै अध्यक्ष केपी ओली नै हो भन्नुभयो, उहाँले त उठ्ने मात्रै भन्नु भएन। भनेपछि मैले दुईटाको कुरा सुन्दा के बुझेँ भने प्रतिस्पर्धा त हुन्छ कि क्या हो, फेरि लोकतन्त्रमा त स्वाभाविक हो, त्यस्तो पो बुझेँ त, ठिकै बुझेँ भनेर।
अब नेताहरू को कोले के भनिरहनु भएको छ मलाई थाहा छैन। सकेसम्म हामीले, मेरो चाहिँ प्रयास के थियो भने पहिला 8औं 9औंदेखि नै अध्यक्ष चाहिँ सहमतिको आधारमा गरौँ, अरू प्रतिस्पर्धा भयो भने भनेर त्यो बेलादेखि मैले प्रयास गरेको, तर त्यो भएन होइन। र भोलिको दिनमा पनि मेरो चाहिँ प्रयास के हुन्छ भने अध्यक्ष चाहिँ सहमति हिसाबले नै, सहमतिको आधारमै गरौँ भन्ने हुन्छ एउटा नेतृत्व, सर्वोच्च नेतृत्वको लागि। अब भएन भने त प्रतिस्पर्धा त हुन सक्छ, त्यसलाई के भन्ने, त्यो त त्यसलाई प्रक्रियालाई, लोकतान्त्रिक प्रक्रियालाई तपाईँहरूले सहज रूपमा बुझ्नुपर्छ होइन।
तपाईँको चाहना नकार्न मिल्दैन,
अब
तर कम्युनिस्ट पार्टीमा अलि बुझिँदैन क्या। काङ्ग्रेसतिर प्रतिस्पर्धा हुन्छ, स्वाभाविक हुन्छ, कम्युनिस्टमा त प्रचण्ड यत्रो वर्षदेखि अध्यक्ष, अब अहिले केपी शर्मा ओलीको त अब धेरै भएको छैन, नभए माधव नेपालै 15 वर्ष बन्नुभयो, के बन्नुभयो।
किन कसरी होइन प्रचण्ड, म चाहिँ तपाईँलाई एउटा कुरा के पनि भन्छु भने नि, तपाईँ अब यो हाम्रो खुला कुरा भइरहेछ, म चाहिँ के भन्छु भने नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू र नेकपा माओवादीका अध्यक्ष श्री पुष्प कमल दाहालज्यूलाई तुलना नगर्नुहोस्।
त्यसैले कम्युनिस्ट पार्टीमा चाहिँ अलि
पुष्प कमल दाहालज्यूको स्कुलिङ फरक हो, केपी ओलीज्यूको स्कुलिङ फरक हो। त्यसो भएकोले केपी ओली पूर्ण लोकतान्त्रिक पद्धतिबाट हुर्किनु भएको व्यक्ति हो र उहाँले पटक पटक भन्नुभएको छ म दोहोऱ्याएर होइन एउटै कक्षाको जाँच दिन्न भन्ने खालको चाहिँ व्यक्ति हो उहाँ।
भनेको अध्यक्ष तपाईँलाई विश्वास छ केपी ओली अब फेरि हुनुहुन्न, तपाईँलाई विश्वास?
दुई कार्यकाल भइसक्नु भएको छ र उहाँले पटक पटक त्यो त एउटा परिस्थितिले पार्टी विभाजन भएकोले माधव नेपालहरू छोडेर हिँड्नुभयो होइन, त्यसो भएकोले हुनुभयो। तर मलाई लाग्छ उहाँ त्यसरी एकदम अरू नेताहरूले भने भन्दैमा उहाँ त्यसरी दोहोऱ्याउने तेह्र्याउने मैले चिनेको केपी ओली है, मैले चिनेको केपी ओली चाहिँ त्यस्तो होइन।
आजकल चिनेको केपी ओली पनि कि पहिलाको केपी ओली?
पहिलाको र अहिलेको दुइटै
तपाईँको चाहना के हो भने सर्वसम्मत अध्यक्ष होस्, केपी ओली दोहोरिनुहुन्न भन्ने तपाईँको, के अरे म त फेरि हुनुहुन्न भन्ने विश्वास छ भनेको अब म एमालेमा आइहालेँ, अब सम्माननीय प्रधानमन्त्री अहिलेको पार्टी अध्यक्ष केपी ओलीको प्रस्तावमा म राजनीतिक नेतृत्व नेकपा एमालेको नेतृत्व गर्छु भन्ने चाहना छ।
होस्, विश्वास छ।
यो चाहिँ खुला रूपमा सम्माननीय प्रधानमन्त्रीले हेर्नुभयो भने नि बुझ्ने गरेर तपाईँको चाहना यही हो,
हुन्छ, तपाईँले नै भेटेर भनिदिनु भए पनि क्या
यही हो तपाईँको चाहना भनेर सोधेको मैले सार्वजनिक रूपमा।
होइन, करिब करिब मेरो दिशा त्यसै निर्देश भइरहेछ।
अब महाधिवेशन अलिक टाढा भयो, हतार नगर त भन्नुभयो, अब विधान अधिवेशन त आउँदैछ, तपाईँको स्ट्यान्ड के हो? अब राजनीतिमा आएपछि त तपाईँले कतिपय निर्मम रूपले पनि आफ्ना चाहिँ बोलीहरू स्पष्ट अडान राख्नुपर्छ कि 70 वर्षको उमेर हद र दुई पटकभन्दा बढी अध्यक्ष नहुने, अब थ्योरिटिकल सैद्धान्तिक रूपमा, कानुनी रूपमा, विधान त अथवा अबको विद्यादेवी भण्डारीको स्ट्यान्ड चाहिँ के हो?
अब यो छलफल सुझाव मागेपछि म दिन्छु।
यो कायम हुनुपर्छ?
अहिले चाहिँ फेरि यसपालि के हुने हुन्छ भने दशौं महाधिवेशनका प्रतिनिधिहरू चाहिँ यो विधान महाधिवेशनका प्रतिनिधिहरू हुन्छन्। मेरो विचार त भने त 10 वर्ष अगाडिको त्यो न्यु तपाईँ एसटिभी च्याट हेर्नुहोस्
ठिकै छ, मैले 10 वर्षभन्दा मैले यति अहिले तपाईँलाई सोधेको कि सबै कार्यकर्ताले तपाईँलाई भेट्न नपाउलान्, पाए पनि सोध्न नपाउलान्। मैले जान्न चाहेको तपाईँको राजनीतिक एमाले भित्रको अडान तपाईँको के हो? 70 वर्ष कायम हुनुपर्छ र अब दुई कार्यकालभन्दा बढी अध्यक्ष हुन पाइँदैन भन्ने होइन।
होइन, यो कतिपय प्राविधिक कुराहरू हुन्छ कि यसमा म अहिले खुला बसमा भाग लिन चाहन्न अहिले होइन।
सुन्नु न, प्राविधिक मात्रै होइन,
मैले आफ्नो विचार 10 वर्ष अगाडि नै भनिसकेको रहेछु।
तर तपाईँलाई भनौँ, तपाईँको कुरा बुझ्दा यो कायम हुनुपर्छ भन्ने मान्यतामा तपाईँ हुनुहुन्छ,
अब पार्टी अध्यक्षज्यू, सिनियर नेताहरू मसँग छलफल गर्न आउनुभयो भने म उहाँहरूलाई आफ्नो सुझाव दिन्छु, पार्टीभित्रै दिन्छु।
पार्टीभित्रै दिन्छु। तर मैले चाहिँ के बुझेँ भने यो कायम हुनुपर्छ भन्ने नै मनमा छ कि क्या हो तपाईँको भनेको जस्तो बुझेँ। ठिकै बुझेँ कि बुझिनँ?
अब त्यो चाहिँ तपाईँले अब मेरो कुराको आधारमा के बुझ्नुभयो, तपाईँ बुझ्न स्वतन्त्र हुनुहुन्छ।
साह्रै गलत त बुझिनँ होला भन्ने लाग्यो मलाई, तपाईँकै अगाडि भनेको नि त। अर्को कुरा चाहिँ यो विधान महाधिवेशनमा तपाईँलाई नै राजनीतिमा आउन प्रतिबन्ध लगाउने हिसाबले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति अब नेकपा एमालेको चाहिँ राजनीतिमा नेतृत्वमा आउन नपाउने भन्ने हिसाबले पनि गृह कार्य हुँदैछ अरे र त्यसको सङ्केत हिजो मात्रै प्रधानमन्त्रीले पनि अलिकति गर्नुभएछ। यद्यपि प्रधानमन्त्रीको सिधा कुरा आइसकेको छैन। कतै यो भदौमा प्रस्ताव गरिएको विधान महाधिवेशनबाटै तपाईँलाई राजनीतिमा आउन बन्देज लगाउने प्रावधानहरू त्यहाँ पारित भयो भने के गर्नुहुन्छ? ढोकाहरू सबै तपाईँका लागि बन्द भयो भने?
अब मैले त्यस विषयमा सुनेको छैन, अघि पनि मैले यहाँलाई भने होइन। अर्को कुरा चाहिँ अब अँध्यारो कुनामा कोठामा कसले के के कुरा गरेका हुन्छन्, त्यसमा मैले अहिले आम जनताको अगाडि यस विषयमा आफ्नो विचार राख्नु मुनासिब हुँदैन, त्यही लाग्छ मलाई। तर त्यस्तो नहुनु पर्ने हो भन्ने चाहिँ मैले आशा गरेको छु।
मैले पृष्ठभूमिमै तपाईँलाई भने नि, शङ्कर पोखरेलले नेतृत्वको बहस नगरौँ भनिराख्दा, विधान महाधिवेशनबाट नै तपाईँलाई अब रोका गर्ने कुराहरू आइराख्दा, तपाईँलाई पार्टीले अहिले कुनै निर्णय नगर्दा, यत्रो 14-15 दिन तपाईँ राजनीतिमा आएको भन्नुभयो, पार्टीले स्वागत पनि नगरिरहेको संस्थागत रूपमा यो सबै गरिराख्दाखेरि कतै न कतै तपाईँका अगाडि भएका काँडाहरू, बन्देजहरू, तारबारहरू, ढोका ढोकामा लागेका यत्र भोटे ताल्चाहरू कसरी खोल्नु होला त?
त्यही त, त्यस्तो नहुनु पर्ने भन्ने मलाई लाग्छ।
अब यो त देखिराख्नु भएको छ नि। अब यहाँ त के देखियो भने तपाईँका पनि अब नेता, कार्यकर्ता, शुभेच्छुक साथीभाइ त होलान्, एमाले वृत्तले चाहिँ कसरी लिएको छ त तपाईँलाई भन्नु त समग्र राजनीतिमा आउने कुरालाई?
मेरो सदस्यता नवीकरणको कुरालाई राजनीति नेकपा एमालेमा जोडिएर काम गर्ने कुरालाई पार्टी पङ्क्ति र देशले नै सकारात्मक रूपमा लिएको भन्ने बुझाएको छु मैले।
भिड होला कार्यकर्ताको यहाँ तपाईँका अहिले नेताहरूको
त्यस होइन, त्यो भिड त होइन, हामी घर घरमा भिड लगाउँदैनौँ, हाम्रो आफ्नो सिस्टम छ, पार्टीको प्रणाली हुन्छ।
जहाँ हुन्छ अनि पार्टीले चाहिँ स्वागत गरेको छ, पार्टी नेता कार्यकर्ताहरूले।
त्यस एकदमै राष्ट्रिय रूपमा चाहिँ सबैले यस कुरालाई एकदम सकारात्मक रूपमा लिएका छन्। पार्टीलाई ऊर्जा प्राप्त भएको छ, काम गर्ने चाहिँ जोस जाँगर उत्साह प्राप्त भएको छ भन्ने रूपमै लिएका छन्।
ईश्वर पोखरेल त तपाईँको पक्षमा खम्बै बनेर निस्किनुभयो
अब नेता विशेष गरेर यो पक्ष ऊ पक्ष नभनौँ होइन, तपाईँ व्यक्तिगत रूपमा किन जाने
होइन? वरिष्ठ उपाध्यक्षले तपाईँको पक्षमा खुलेर उहाँ राजनीतिमा आउँदा के फरक पर्छ त भनेर भन्नुभयो, त्यसले त अर्थ राख्छ नि त।
होइन, त्यो त उहाँले खुल्ला ठाउँमै भनिसक्नु भएको छ त, सभामै भनिसक्नु भएको छ। त्यसैलाई मैले चाहिँ अब पार्टीले हार्दिक स्वागत गरेको भन्ने रूपमै लिएको छु।
र पार्टीले जिम्मेवारी नदिन्ज्याल त तपाईँलाई पनि त उकुस मुकुस हुने भयो नि त।
केही उकुस मुकुस होइन, म त्यस्तो, म एकदमै एज अ नागरिक एउटा पार्टीको सचेत सदस्यको हिसाबले मैले आफ्नो गर्नुपर्ने काम गरिराखेकै छु।
एउटा प्रश्न सोध्छु ल, तपाईँको र अहिलेका सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष एमालेका पार्टी अध्यक्ष केपी ओलीको सम्बन्ध त्यति सुमधुर थियो, उहाँलाई अध्यक्ष बनाउने कुराहरूमा पनि तपाईँको भूमिका रह्यो होला, तपाईँलाई पटक पटक मन्त्री बनाउने कुरा, पार्टीको उपाध्यक्ष बनाउने कुरा, राष्ट्रपति बनाउने कुराहरूमा पनि त उहाँको त ठुलो योगदान छ नि, होइन र? यदि उहाँ नभएको भए तपाईँ राष्ट्रपति बन्न सक्नुहुन्थेन भनेर मैले नम्र निवेदन गरेँ भने, त्यसैले तपाईँको राजनीतिक उचाइ यतिसम्म पुर्याउनको लागि केपी ओलीको महत्त्वपूर्ण भूमिका छ।
अवश्य अवश्य त्यसमा उहाँ र मेरो सम्बन्धमा कुनै त्यस्तो दरार पैदा भएको मैले चाहिँ बुझाएको छैन, सुमधुरै छ।
त्यो त अहिले भयो, अहिले देखियो।
अब बाहिर
सम्बन्ध दरार भन्ने शब्दावली त मैले प्रयोग गरिनँ, त्यति न्यानो सम्बन्ध चिसिँदै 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 गएको हो कि हावाले, पानीले, हिउँले, मौसमले, होइन, राजनीतिक मौसमले चाहिँ त्यति न्यानो वार्म रिलेसन के चिसो हुँदै गएको हो कि जस्तो देखियो। किन
त्यो त जिम्मेवारीको कुराले पनि उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री, देशको प्रधानमन्त्री हुनुहुन्छ, कामको बोझ छ। अब
उहाँले लगाएको गुण तपाईँले बिर्सिनु भयो नि भनेर मैले भने
त्यस्तो कुरा चाहिँ नगरौँ जगदीश। गुण भनेको म कसैको गुण र बैगुणको छलफल गर्न म यहाँ बसेको होइन, सबै आफ्नो आफ्नो ठाउँमा होइन। उहाँ के उहाँ
उहाँ निर्विकल्प अध्यक्ष हुनुहुन्थ्यो, पर्खिनुहोस् न, निर्विकल्प अध्यक्ष हुनुहुन्थ्यो। भीम रावल हट्नुभयो, माधव नेपाल हट्नुभयो, प्रचण्ड हट्नुभयो, सबै को को झलनाथ खनाल हट्नुभयो। अब अहिले आएर नेकपा एमालेको नेतृत्वमा विद्यादेवी भण्डारी आउने चर्चाले एमाले नै तरङ्गित भयो, मुलुकको राजनीति नै तरङ्गित भयो। हुँदा हुँदा शेर बहादुर देउवा बोल्नुपर्ने सम्म त अवस्था आयो। उहाँलाई त चुनौती फिल भयो होला नि त, अध्यक्षज्यूलाई मन परेन होला,
उहाँ मलाई त त्यस्तो लाग्दैन। उहाँ त खुसी, उहाँ कसलाई कार्यभार जिम्मा लाउँ भन्नेमा हुनुहुन्थ्यो, उहाँ त खुसी हुनुभयो होला म चाहिँ सदस्यता नवीकरण गर्दा भन्ने मेरो चाहिँ त्यो अपेक्षा छ।
अपेक्षा त्यो छ, तर यथार्थ त अर्कै देख्नु भएन त। तपाईँले घोषणा गरेको कार्यक्रममा 5 मिनट पनि तपाईँको कुरा नसुनी हिँड्नुभयो भनेको मतलब त साङ्केतिक रूपमा बुझ्नु पर्यो, he is not happy.
त्यस्तो मलाई लाग्दैन।
उहाँको अध्यक्ष तपाईँ खोज्न गएको जस्तो, उहाँ बन्ने प्रधानमन्त्री खोज्न गए जस्तो, कुनै समयको एउटै लाइनको विद्यादेवी भण्डारी सँगसँगै राजनीतिमा एकअर्कालाई सहयोग गरेको हामी सहयात्री आज मेरो प्रतिस्पर्धी भन्ने भयो कि? मेरो अनुमान मात्रै भए, प्रधानमन्त्रीज्यूलाई मैले पनि सोध्न पाएको छैन, भेट्यो भने सोध्छु।
अवश्य सोध्नु होला। म सहकर्मी हो होइन, साथी हो, सहयोद्धा हो, एउटै उद्देश्य एउटै लक्ष्य पुरा गर्नको लागि। त्यसो हुँदाखेरि अब लोकतान्त्रिक प्रक्रियामा सामेल भएपछि कहिलेकाहीँ अब त्यो त समकालीन साथीहरूको बिचमा नि प्रतिस्पर्धा हुन्छ,
त्यो स्वाभाविक लिनु पर्यो, प्रधानमन्त्रीले पनि तपाईँले पनि।
त्यसलाई स्वाभाविक रूपमा सबै अब जस्तो भनौँ आम चुनाव हुन्छ, अब कोही जित्छन् कोही हार्छन् होइन, लोकसेवा आयोगको चुनाव हुन्छ, कोही पास हुन्छन् जान्छन्, सँगै पढेका साथीहरू कोही छुट्छन् भने जस्तै पार्टीहरूको पनि प्रक्रियाहरू हुन्छ। पार्टीको प्रक्रियामा सहभागी के हुनु भएन, भइसकेपछि कोही अगाडि बढ्छन्, कोही त्यसमा चाहिँ अलिकति होइन अर्को जिम्मेवारीमा जानुपर्ने हुन्छ। त्यो त स्वभाव, यस्तो कुरालाई नि हामीले स्वाभाविक रूपमा लिनुपर्छ।
जसरी हामी नेकपा पछिल्लो लामो समयपछि एक ढिका भएको थियो, ठुलो पार्टी भएको थियो, वामपन्थी एकता र कम्युनिस्ट घटकहरूको एकता विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा फर्किएसँगै र अब नेतृत्वको लागि तयार भएसँगै त्यो सम्भावना पनि अब छ है भनेर चाहिँ नि केही कम्युनिस्ट नेताहरूले भन्छन्। यो सही नै भने कि के भने?
यसलाई मैले दुई भागमा हेरेर आफ्नो तर्क पनि राखेको छु। एउटा त अब लाइक माइन्डेड समूहहरूको बिचमा कुनै पनि विषयमा सहकार्य हुन सक्छ हैन। अर्को भनेको अब राष्ट्रिय रूपमा नै राष्ट्रिय इस्युहरूमा पनि हामीले सहकार्य गर्नुपर्छ। यो पक्ष त्यो पक्ष भनेर हामी त्यसरी सङ्कीर्णतामा जानु हुँदैन भन्ने मेरो विचार छ।
जसरी पार्टी फुटे भन्ने चिन्ता भयो नि तपाईँको, विगतदेखि भन्नु भने तपाईँले वामदेव गौतम फुटेदेखि भनौँ न, खास गरेर पछिल्लो मैले 46-48 पछिको कुरा गरेको, जति टुटफुट भयो कम्युनिस्ट पार्टी बिचमा, तपाईँको राजनीतिक पुनरागमनसँगै तपाईँको प्राथमिकतामा वामपन्थी एकता, कम्युनिस्ट घटकहरूको एकता र एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने भन्ने लक्ष्य साथ आउनु भएको छ तपाईँ?
यसमा तपाईँले कसरी बुझ्दा राम्रो हुन्छ भन्ने लाग्छ भने म सबैको जिम्मेवारी त लिन सक्दिनँ। म नेकपा एमालेको स्कुलिङबाट आएको भएर मैले नेकपा एमाले पनि एउटा देशको चाहिँ नि वामपन्थी पार्टी हो, यसलाई सुदृढ बनाउने अब चुम्बक भयो भने त वरिपरि साना कणहरू त तान्छ नै होइन, त्यो बेग्लै कुरा हो। तर म अहिले अरूको जिम्मा चाहिँ लिन सक्दैन।
भनेको ठुलो चुम्बक भएर अरू साना साना टुक्रा चुम्बकहरू विकर्षण होइन आकर्षण गर्ने तपाईँको रणनीति हुन्छ।
नेकपा एमाले चाहिँ नेकपा एमाले एउटा चाहिँ सक्षम एउटा राष्ट्रिय शक्ति हुन्छ, निर्णायक राष्ट्रिय शक्ति हुन्छ, यो एउटा चाहिँ शक्तिशाली चुम्बक हुन्छ, त्यसको वरिपरि अब अरू कणहरू त आउँछन्, आउन सक्छन्।
साना टुक्रा आउँछन्, त्यो स्वाभाविक हो, होइन?
तर मैले भने कि म
त्यो वैज्ञानिक पनि हो। त यहाँलाई निवेदन गर्नु, त्यो वैज्ञानिक पनि हो। र म अर्को वैज्ञानिक कुरा गर्छु ल तपाईँलाई।
एकदम
समान ध्रुव विकर्षण हुन्छन्, असमान ध्रुव आकर्षण हुन्छन् चुम्बकमा है, यो यहाँलाई जानकारी नै छ। अब मैले जोड्न खोजेको विद्यादेवी केपी ओली अहिले अध्यक्ष भइन्जेलसम्म माधव नेपाल जसरी रुष्ट हुनुभयो अथवा प्रचण्ड जहाँबाट जे जानुभयो, झलनाथ जसरी टुट्नुभयो, अर्को जानुभयो, भीमरावल छिटिनुभयो अथवा घनश्याम भूषाल जति पनि मान्छेहरू हुनुभयो, यदि विद्यादेवी भण्डारी आउनुभयो भने त्यो ठुलो चुम्बक एमाले हुनेछ र अरू विभिन्न खालका कम्युनिस्ट घटकहरू आकर्षित भएर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बन्छ। यसरी बुझे,
उहाँहरूको अब सबैको लागि सधैँ ढोका त बन्द हुँदैन होइन। अब मैले भनेको पार्टीगतै एकता अथवा त्योको जिम्मा भनौँ न त्यो तहमा त अहिले सोच्न सकिँदैन। धेरैचोटि कम्युनिस्ट पार्टी फुटेको छ, तर नेकपा एमाले त्यसरी निर्णायक ढङ्गले अगाडि बढ्दा लाइक माइन्डेड शक्तिहरू चाहिँ आउन सक्छन् भन्ने हो।
कम्तीमा त्यो पनि सोच चाहिँ तपाईँले राख्नु भएको छ।
अनि पार्टी ठुलो
किन तपाईँ राजनीतिमा आउँदै गर्दा प्रचण्डले हेरिराख्नु होला, माधव नेपालले हेर्नु होला अथवा अरू साथीभाइले हेर्नु होला, छुट्टिएर गएका कैयौँले ओहो उहाँ आउँदै गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तीमाथि तपाईँ अस्ति चीन भ्रमण गरेर आउनुभयो, कस्तो राम्रो सम्मान पाउनुभयो तपाईँले, त्यो चर्चा भयो नेपालमा र अन्तर्राष्ट्रिय समाचारहरूमा पनि। खुसी नै हुनुहुन्छ तपाईँ?
खुसी छु। अब छिमेकी मित्र राष्ट्र हो, म भ्रमणमा गएँ। यो एउटा त खासमा भन्ने हो भने शिष्टाचार भेटघाट भ्रमण जस्तो नै हो। एक वर्ष अगाडि नै।
त्यो भ्रमणका विभिन्न कुरा आएकै छन्, मैले त्यसमा दोहोऱ्याइन, मात्र यति हो कि उच्च सम्मान तपाईँलाई चीनले एउटा राजकीय राष्ट्रिय रूपमै औपचारिक रूपमै दियो र त्यसको मतलब कतै न कतै नेपाली राजनीतिमा कम्युनिस्ट पार्टीको पार्टी पोलिटिक्सदेखि भोलि सरकारको भन्छ नि प्रमुखसम्म हामीले विद्यादेवी भण्डारीलाई देख्न पाउँछौँ होला भन्ने आशयका साथ सम्मान, सद्भाव र सल्लाह सायद तपाईँलाई भए पनि होला।
अब त्यो त अर्थ त मान्छेहरूले अनेक लगाउँछन् होइन, त्यस्तो प्रत्यक्ष परोक्ष सल्लाह सुझावको त मैले बुझिनँ होइन। तर उहाँहरूले मलाई धेरै एउटा अतिथि सत्कार एकदम राम्रो गर्नुभयो, त्यसमा म एकदम खुसी छु र म मित्र राष्ट्र चीनप्रति चीनलाई धेरै हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
राजनीतिमा आएर अबका मेरा प्राथमिकता यी चाहिँ पर्छन् है, यो चाहिँ म गर्छु, त्यसकारण बरु नयाँ पुस्तालाई नछोड्दा नछोड्दै पनि म आफै यहाँ राजनीतिमा आउनुको यसकारण पनि अर्थ छ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
अब राष्ट्रिय प्राथमिकताका केही विषयहरू छन् होइन। पहिलो कुरा त आन्तरिक एउटा स्थायित्वको कुरा पनि हो होइन, जुन निर्वाचन प्रणालीबाट हामी आवधिक निर्वाचन गर्छौँ, त्यसबाट चाहिँ कमसेकम 5 वर्ष एउटा सरकारले काम गर्ने वातावरण बनोस्, त्यसमा हाम्रो ध्यान आकर्षण हुनुपर्छ। सबै नेताहरू नै 5 वर्षको लागि धैर्य गर्ने एउटा त्यो क्षमता पनि सबैले लिनु पनि पर्छ। जनताको बिचमा गएर जनतालाई एकदम खुसी बनाएर जनताको विश्वास लिएर आफ्नो पार्टीलाई जिताएर जनताको सेवा गर्ने हो, पहिलो प्रायोरिटी त्यता हुन्छ। त्यस्तै गरेर मैले राष्ट्रिय अर्थतन्त्रको कुरा गरेँ हैन। विश्व तापक्रमले ल्याएका जुन समस्या चुनौतीहरू छन् तिनीहरूमा हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सहकार्य हामीले गर्नुपर्छ। त्यस्तै गरेर शिक्षा, स्वास्थ्य हैन, अब पर्यटनको विषयमा टुरिज्मको हिसाबले हाम्रो देश धेरै नै एकदमै आकर्षित स्थानमा पर्छ, त्यसलाई हामी विकास गर्न सक्छौँ। त्यो पनि मेरो प्राथमिकतामा पर्छ। त्यो भनेको चाहिँ पर्यटन भनेको चाहिँ झन् तुरुन्तै हुने यो नगदे बाली जस्तो एउटा व्यवसाय हो।
यी सबै प्राथमिकतामा तपाईँ राखेर
र कृषिलाई पनि आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने यो कुराहरू र नवपुस्ता, विशेष गरेर मेरो चाहिँ एकदमै मेरो अर्जुन दृष्टि चाहिँ नयाँ पुस्तामा चाहिँ विचार पनि लाने र नयाँ पुस्तालाई चाहिँ कार्यभार सुम्पिँदै जाने र नयाँ पुस्तालाई देशप्रति आकर्षित गराउने मेरो एकदमै प्राथमिकता हुन्छ।
भनेपछि एमालेको अध्यक्षको रूपमा पनि तपाईँ अध्यक्ष हुनुभयो भने दुईचोटि हुनुहुन्छ कि एकचोटि मात्रै भएर छोड्नुहुन्छ? त्यो हतारमा प्रश्न सोधे कि पछि सोधौँ?
हतारमा भयो, हतार
हतारमा भयो। जे होस्, तपाईँले नेतृत्व नीति सबै नयाँ पुस्तामा हस्तान्तरण गर्ने भन्दा नमरिन्जेलसम्म पार्टीको अध्यक्ष बन्ने र प्रधानमन्त्री भइराख्ने, सरकार प्रमुख भइराख्ने विद्यादेवी भण्डारीको हुँदैन।
त्यस्तो त्यो त गलत कुरा हो।
सिधा सोधे।
सिधा
अनि नेपालमा छ नि त, नेपालमा त आर्यघाटमा पुग्नुभन्दा केही सेकेन्ड अघिसम्म भए पनि पद नछोड्ने छ क्या हामी कहाँ त। त्यो त तपाईँको हुँदैन होला नि भनेको,
म चाहिँ त्यस्तो एकदम ढोङ्गी कुरा गर्न मलाई आउँदैन।
त्यति भएर सिधा सोधेको,
म सिधा तपाईँलाई के भन्छु भने मैले अहिले भन्दा 5 महिना पछाडि तपाईँलाई भने पनि मैले 5 वर्ष अगाडि मनमा राखेको कुरा नै भन्ने छु, बनाएर कृत्रिम कुरा म गर्दैन।
हस्तान्तरणै गर्ने हो। र तपाईँको प्राथमिकतामा जनताको बहुदलीय जनवाद जसले नेकपा एमालेलाई यहाँसम्म ल्याएको छ र यसको नीति तपाईँले पटक पटक गुनासो गरिरहेको, यसले जे भनेको छ त्यो कार्यान्वयन हुन सकेन र यसलाई यसको नीति, यसले यसको सिद्धान्त, नीति, विचार नीतिगत रूपमा पनि नयाँ पुस्तामा पुर्याउने र कार्यान्वयनको तवरमा पनि पुर्याउने अर्को महत्त्वपूर्ण एजेन्डा।
एकदम एकदमै। यसको चाहिँ के छ भने हामीले 3 चरण पार गरेका छौँ जनताको बहुदलीय जनवादको कुरा गर्दाखेरि। एउटा यसको कसरी चाहिँ बीजारोपण भयो हैन, एउटा चरण त्यो भयो। अर्को भनेको यसको सूत्रीकरण कसरी भयो र यसले कसरी फड्को मारो हैन, र अर्को चाहिँ अब कार्यान्वयनको कुरा। यो विषयलाई हामीले चाहिँ नि एकदमै विश्लेषण अध्ययन राम्रो गरेर र यसको सान्दर्भिकतालाई हामीले जुन महसुस गरेका छौँ त्यसलाई हामीले फेरि कार्यान्वयन गर्ने कुरा हुन्छ।
राष्ट्रपति, तपाईँ सेरेमोनियल राष्ट्रपति हुनुभयो, पटक पटकका प्रधानमन्त्रीले गरेका गल्तीहरू त तपाईँले देख्नुभयो होला, संविधान मिचेका कुरा पनि देख्नुभयो होला, सुशासन कायम नगरेका कुराहरू पनि देख्नुभयो होला, संवैधानिक निकायका नियुक्ति, संवैधानिक निकायले गरेका कामहरू पनि माथि बसेर चाहिँ देखिन्छ नि त, हेरिन्छ। अनि कानमा सुन्न पनि सुन्नुभयो, आँखाले देख्न पनि देख्नुभयो, गर्न केही सक्नु भएन। म कस्तो निरीह राष्ट्रपति भएँ, यदि म देशको प्रधानमन्त्री भए, यदि म पार्टीको अध्यक्ष भएको भए, यी पार्टीले गरेका बेइमानीहरू अध्यक्षहरूले अथवा पदाधिकारीले, प्रधानमन्त्री अथवा मन्त्रीले, संवैधानिक निकायका विभिन्न अङ्गहरूले म करेक्सन गर्थेँ। तर म राष्ट्रपति भएँ, बोल्न केही सक्दिनँ, संविधानले दिँदै दिँदैन। त्यो उकुस मुकुस तपाईँलाई भएर अनि फेरि राजनीतिमा फर्किनु भएको हो।
त्यो होइन, मैले जे देखेँ, जे सुने, जे भोगेँ होइन, त्यो ती कार्यकालको 7 वर्ष अवधिभित्रका कुराहरू हुन्। कतिपय कुरा म अहिले राजनीतिमा, नेकपा एमालेको राजनीतिमा सक्रिय भए पनि मैले राष्ट्रपति भएर जुन काम गरेँ, मैले जुन एउटा जिम्मेवारी पाएँ, त्यो हिसाबले त्यो मर्यादा मैले राख्नुपर्ने हुन्छ। ममा कुनै उकुस मुकुस पनि भएन, मेरा विश्लेषणहरू छन् होइन।
मलाई नम्र आरोप लाउने अनुमति दिनुहोस्, तपाईँ आएर पनि के होला र यो देशमा?
जब हाम्रो संरचना नै यति जकडिएको छ, तपाईँ त फेरि उही प्रधानमन्त्री बन्न आउनुभयो, फेरि पार्टी अध्यक्ष बन्न आउनुभयो, देशको हालत त के फेरिएला नि भनेर मैले नम्र आरोप लगाएँ भने
तपाईँले अब तपाईँको आफ्नो तपाईँको विचार हो होइन, त्यसलाई मैले केही भन्न सक्दिनँ। तपाईँ पर्खिनुपर्छ,
परिवर्तन आउँछ।
पर्खिनुहोस्, हेर्नुहोस्, अनि त्यतिखेर भन्नुहोस्।
अब अन्तिम प्रश्न सोध्छु, के भयो भने देश बन्छ?
देश त पहिलो त हाम्रो राष्ट्रिय अर्थतन्त्र नै विकास हुनुपर्छ र पार्टीहरूको बिचमा चाहिँ राष्ट्रिय एजेन्डामा आधारभूत रूपमा विश्वासका साथ कार्य हुनु पर्यो, काम हुनु पर्यो।
यति भयो भने बन्छ। म हार्दिक शुभकामना दिन्छु।
हस्, धन्यवाद।
धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।